तपाई अहिले हेर्दै हुनुहुन्छ काठमाडौँ टिभी। यस्तै किसिमका भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला, साथै छेउमा रहेको घन्टीलाई पनि दबाइदिनुहोला, जसले गर्दा हाम्रा हरेक भिडियोहरू निशुल्क रूपमा सबैभन्दा पहिले हेर्न सक्नुहुन्छ।
आदरणीय दर्शकवृन्द नमस्कार। आज हामीले यो ज्योतिषशास्त्र अन्तर्गत 2076 सालको वार्षिक राशिफल, यो वार्षिक राशिफल पनि तपाईको 12वटै राशिको वार्षिक राशिफल लिएर हामी उपस्थित भएका छौँ। यसमा क्रमबद्ध रूपमा मेष, वृष, मिथुन, कर्कट, सिंह, कन्या, तुला, वृश्चिक, धनु, मकर, कुम्भ, मीन, यसलाई हामीले क्रमबद्ध रूपमा अथवा एकपछि अर्को गरी तपाईको चाहिँ व्याख्या विश्लेषण गर्दै जानेछौँ। अथवा यो 2075 साल राशिको हिसाबले कुन राशिलाई अलिकति चाहिँ तपाईको चाहिँ आबादी बनाउनेछ अथवा कुन राशिलाई यसले चाहिँ बर्बादी बनाउनेछ अथवा परेशानी गराउनेछ, यसको बारेमा हामीले प्रष्ट रूपमा जानकारी गराउनेछौँ। र सर्वप्रथम के हुन्छ भने यो ग्रहको गति अनुसार तपाई हाम्रो शरीरको चित्त र शरीर र चित्तको सिस्टम र संरचना व्यवस्थित अथवा अव्यवस्थित हुने भएको कारणले गर्दाखेरि ग्रहको सकारात्मक प्रभाव पर्दाखेरि तपाई हामीले गरिएका कर्महरू तपाईको चाहिँ सकारात्मक हुन्छन्, त्यसको प्रभाव सकारात्मक आउँछ भने ग्रह गोचर नकारात्मक हुँदाखेरि त्यसको प्रभावले तपाई हाम्रो शरीर र चित्तको सिस्टम र संरचनालाई पनि नकारात्मक बनाउने भएको कारणले गर्दाखेरि त्यो नकारात्मक प्रभाव परेको बेलामा गरिएका कर्मको प्रतिफल पनि तपाईको सकारात्मक चाहिँ तपाईको आउँदैन। यसैले गर्दाखेरि आजको तपाईको चाहिँ यो चाहिँ राशिफलमा सर्वप्रथम मेष राशि। अब मेष राशि तपाईको चाहिँ राशिफलमध्ये पहिलो राशि हो। 12वटा राशिमध्ये सबभन्दा पहिलो राशि चाहिँ मेष राशि हो। र तपाईको चाहिँ जन्म नाम अथवा तपाईको चाहिँ राशिको नाम चाहिँ चु, चे, चो, ला, ली, लु, ले, लो, अ, यति अक्षरबाट, यति नामको यति अक्षरबाट तपाईको नामाक्षर सुरु भएको छ भने अथवा तपाईको नामको पहिलो अक्षर चाहिँ तपाईको चु, चे, चो, ला, ली, लु, ले, लो, अ, यति अक्षरबाट तपाईको नामको पहिलो अक्षर तपाईको चाहिँ सुरु भएको छ भने अथवा यी अक्षरबाट तपाईको नाम सुरु भएको छ भने तपाईको राशि चाहिँ मेष राशि हो। र तपाईको राशिको चिन्ह चाहिँ तपाईको भेडा हो। र यसमा चाहिँ यो अब के छ त 2076 सालको वार्षिक भविष्यफल, 2076 साल वैशाख महिनादेखि 2076 साल चैत्र महिना, यो 12 महिनाभरको तपाईको चाहिँ भविष्यफल के छ, 2076 साल तपाईको लागि कति अनुकूल छ कति प्रतिकूल छ, यसको बारेमा हामीले जानकारी गराउँदैछौँ। मेष राशि 2076 साल वर्षारम्भ अथवा वर्षको सुरुमा र वर्षको तपाईको चाहिँ मध्यम भागमा तपाईको मन चाहिँ अलिकति धर्म कर्मप्रति सत्कर्मप्रति तपाईको रुचि जाग्ने, त्यस्तै गरेर पवित्र तीर्थस्थलहरूको भ्रमण, शैक्षिक समस्याको समाधान, जस्तै तपाईको पढ्नमा रुचि छैन, पढ्नमा जाँगर नलाग्ने, मनमा बढी दुविधा आउने जस्ता समस्याहरू तपाईलाई थिए भने अब यो 2076 सालको तपाईको आगमनसँगै अथवा 2076 सालको सुरुवातीसँगै यी सकारात्मक कुराहरूले तपाईलाई चाहिँ साथ दिनेछ अथवा यी समस्याहरू तपाईको चाहिँ समाधान हुनेछन् अथवा शुभ फल तपाईलाई मिल्ने चाहिँ देखिन्छ। काममा जोस जाँगर बढ्नाले आँटेका काम पुरा हुनेछन्। पहिला तपाईलाई काम गर्न जाँगर लाग्दैन थियो, आलस्यता आउँथ्यो, तपाईको साँझमा ठुल्ठुला योजना बन्ने, बिहान उठ्दाखेरि ती योजनाहरू चाहिँ तपाईको चाहिँ क्यान्सल हुने, यस्ता समस्या थिए भने पनि 2076 सालको आगमनसँगै अथवा 2076 सालको प्रारम्भसँगै यी कुराहरू पनि तपाईको चाहिँ मन मस्तिष्कबाट हटेर जानेछन्। त्यस्तै गरेर स्वास्थ्यको पाटोमा भने वर्षको आरम्भसँगै अलिकति टाउको दुख्ने, आँखा सम्बन्धी समस्याले सताउने, वैदेशिक यात्राहरू तपाईको रोकिएको छ भने वैदेशिक यात्राको अवसरहरू तपाईलाई प्राप्त हुनेछ अथवा वैदेशिक यात्राको अवसर तपाईको मिल्नेछ। र वर्षको मध्यभागमा सरकारी झमेलामा फस्नुपर्नेछ। जुन यो 2000 तपाईको चाहिँ 76 सालको वर्षको मध्यभागमा अलिकति चाहिँ सरकारी काम कारबाहीमा झमेला आउने भएको कारणले गर्दाखेरि 2076 सालमा यदि तपाईको चाहिँ अब जग्गा जमिन सम्बन्धी खरिद बिक्री गर्दाखेरि प्राय गरेर तपाईको मूल्याङ्कन चाहिँ पुरा गरेरै गर्नुपर्ने भनेर चाहिँ देखिन्छ। यदि यसमा तपाईले अलिकति तलमाथि गरेर प्रक्रिया नपुर्याइकन तपाईले कारोबार गर्न खोज्नुभयो भने यसमा तपाईको चाहिँ गरेका कारोबारहरूमा, सरकारी कारोबारहरूमा मुद्दा मामिलामा फस्ने, झमेलाहरू आइपर्ने यस्ता किसिमका समस्याहरू तपाईको चाहिँ देखिन्छ। पशु चौपायाबाट तपाईको लाभ देखिन्छ। व्यापारबाट सोचे अनुरूप लाभ हुनेछ। धार्मिक र सामाजिक काममा धेरै समय बित्नेछ। वर्षको उत्तरार्ध मतलब अन्तिम चाहिँ तपाईको चाहिँ क्षणमा अथवा वर्षको चाहिँ तपाईको उत्तरार्धमा नयाँ कामको थालनी हुनेछ। यदि वर्षको सुरु र मध्यभागमा तपाई त्यत्तिकै तपाईको चाहिँ समय बिते पनि वर्षको अन्तिम क्षणमा भने तपाई कुनै न कुनै काममा टिक्ने भनेर देखिन्छ। आर्थिक दृष्टिकोणले असार महिना, असोज महिना, असोजको मतलब आश्विन महिना, माघ र फागुन महिना तपाईको लागि यो साल चाहिँ तपाईको शुभ हुने भनेर देखिन्छ। पुनः वर्षको उत्तरार्धमा नयाँ कामको थालनी हुनेछ। आर्थिक दृष्टिकोणले असार महिना, आश्विन मतलब असोज महिना, माघ र फागुन महिना शुभ रहेका छन्। आदरणीय दर्शकवृन्द, यो ज्योतिषशास्त्र भनेको यस्तो हो कि यसले आकाशबाट परेको पानीलाई रोक्ने चाहिँ होइन, आकाशबाट पर्ने पानी नपरी छोड्दैन, तर तपाईले कमसेकम पनि छाता ओढ्नुभयो भने आकाशबाट परेको पानीबाट हामीलाई रुज्नबाट, भिज्नबाट तपाईको चाहिँ जोगिन सक्छौँ। तर हुरी बतास सहितको पानी आयो भने कहिलेकाहीँ छातै पनि उडाउन सक्छ। त्यसैले गर्दाखेरि यो ज्योतिषशास्त्रले 100मा 100 भन्दा पनि तपाईको चाहिँ यो जीवन चल्ने भनेको तपाईको हिजोको कर्म आजको भाग्य र आजको कर्म भोलिको भाग्य हो। त्यसैले गर्दाखेरि अलिकति यो ज्योतिषशास्त्रलाई आधार मानेर तपाई हामीले शील सदाचार र आचरणको पालन गरेर अगाडि बढ्न सकियो भने मैले भनिहालेँ, तपाईको चाहिँ नयाँ वस्त्र किनेर लगाउन नसके पनि हामीसँग भएको वस्त्रलाई सफा सुग्घर गरेर भने यसलाई धारण गर्न सकिन्छ। यस पछाडिको प्रस्तुतिमा हामीले वृष राशिको बारेमा यसरी नै छर्लङ्ग तपाईहरूलाई जानकारी दिनेछौँ र हामीहरूका तपाईको जुन कार्यक्रमहरू छन् यिनलाई चाहिँ तपाईहरूले श्रवण गर्दै जानुहोला अथवा तपाईको चाहिँ दृश्यावलोकन गर्दै जानुहोला, हेर्दै जानुहोला। धन्यवाद।